नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नेपालका नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग फोन मार्फत कुराकानी गर्नुहुँदै नेपाल भारत सम्बन्ध र पारस्परिक हितका विषयमा छलफल गर्नुभयो। सिलगढ़ीको बेङडुबी सैन्य स्टेशनमा आयोजित स्पर्श पहुँच कार्यक्रमको उद्घाटन Chief of Defence Staff General Anil चौहानले गर्नुभयो। केन्द्रीय वित्तमन्त्री निर्मला सीतारमनले आज कोलकातामा Next Generation Goods and Services Tax GST सुधारले देशको समग्र कर र राजस्व प्रणालीलाई आधुनिकीकरण र सरलीकरण गर्ने लक्ष्य राखेको बताउनु भएको छ। मंगपू अदालतकी जुडिशियल म्याजिस्ट्रेट अलकानन्द सरकारलाई मंगपू अदालतबाट हटाउनु पर्ने मागलाई लिएर दार्जीलिङ बार एसोसिएशनका सदस्यहरूले आज मौन जुलुस निकालेका छन्। अनि मौसम विभागले दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, अलिपुरद्वार तथा कुचबिहारमा भारी वर्षा हुने सम्भावनालाई ध्यानमा राख्दै अरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नेपालका नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग फोन मार्फत कुराकानी गर्नुभयो। कुराकानीको क्रममा प्रधानमन्त्री कार्कीले मोदीलाई उहाँको 75औं जन्मदिनको शुभकामना व्यक्त गर्नुभयो। श्रीमती कार्कीले भारत र नेपाल बीचको शताब्दी पुरानो मैत्रीपूर्ण सम्बन्धको सम्झना गर्नुभयो र नेपालको पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउनुभयो। श्री मोदीले प्रधानमन्त्री कार्कीलाई नेपालको प्रधानमन्त्री बन्नुभएकोमा बधाई दिनुभयो र नेपाललाई भारतको अन्तर सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले नेपालमा हालै ज्यान गुमाउनेहरूप्रति हार्दिक समवेदना व्यक्त गर्नुभयो र श्रीमती कार्कीको शान्ति र स्थिरता ल्याउने प्रयासमा भारतको समर्थन दोहोर्याउनुभयो। वार्ताको क्रममा नेपाल भारत सम्बन्ध र पारस्परिक हितका मुद्दाहरूमा छलफल भयो। श्री मोदीले श्रीमती कार्की र नेपालका जनतालाई भोलिको राष्ट्रिय दिवसमा हार्दिक शुभकामना पनि व्यक्त गर्नुभयो। सिलगढ़ीको बेङडुबी सैन्य स्टेशनमा आयोजित स्पर्श पहुँचा कार्यक्रमको उद्घाटन Chief of Defence Staff General Anil चौहानले गर्नुभयो। केन्द्र सरकारले भूतपूर्व सैनिक तथा उनीहरूका परिवारको पेन्सन सम्बन्धित समस्याहरूको तत्काल समाधानका लागि सिस्टम फर पेन्सन एडमिनिस्ट्रेशन रक्षा पहल स्पर्श शुरू गरेको हो। आजको स्पर्श कार्यक्रम 214औं कार्यक्रम हो। सुन्नुहोस् हाम्रा संवाददाता अशोक चौरसियाको एक रिपोर्ट।
पटना तथा मुख्यालय 111 क्षेत्रद्वारा आयोजित यस कार्यक्रममा भूतपूर्व सैनिकहरूमा निकै उत्साह अनि स्पर्श पहलप्रति बढ्दो विश्वास देखियो। कार्यक्रममा उत्तर बंगाल तथा वरिपरिका झण्डै 2000 भन्दा बढी भूतपूर्व सैनिकहरू, वीर नारीहरू अनि वीर आमाहरू उपस्थित थिए। सीडीओ पटना हिमांशु शंकरले बताएअनुसार यस स्पर्श आउटरीच कार्यक्रममा करिब 800 व्यक्तिहरूले आफ्ना पेन्सन सम्बन्धित समस्याहरूका लागि पञ्जीकरण गराएका थिए, जसमा धेरै जसोको समस्या अन the spot समाधान गरियो। उहाँले यस रेजिस्ट्रेसनमा झण्डै 800 भन्दा बढीले अन्तमा पञ्जीकरण गराइसकेको पनि उल्लेख गर्नुभयो।
अभी 850 के लगभग रजिस्ट्रेशन हो चुका है पेंशनर्स का। बाकी दूसरे लोग, मुख्यतः पेंशनर्स के संख्या पर ही हम कार्यक्रम को नापते हैं, तो 850 पेंशनर्स हमारे पास रजिस्टर हुए हैं आज के। लगभग 28,000 पेंशनर्स हैं।
पेन्सनधारीहरूको समस्या र गुनासो समाधानका लागि सम्बन्धित ब्याङ्कहरूको डेडिकेटेड स्टलहरू लगाइएको थियो। स्पर्श कार्यक्रमप्रति पेन्सनधारीहरूले सन्तोष व्यक्त गरे।
कस्तो अवधारणा थिएछ?
आजको यो स्पर्श जो आउटरिच प्रोग्राम छ, हाम्रो स्पर्शमा पहिला जब इन्ट्रोड्युस गर्दाखेरि प्रब्लमको कारणले यो स्पर्श आउटरिच प्रोग्राम गरेको हो। किनभने जनरल अनिल चौहान साहब 11 GR को हो, त्यही कारण होला साहबले भन्यो हाम्रो यहाँ जति पनि यहाँ रिटायर्ड भेटरनहरू छ उनीहरूको प्रब्लमको हल गर्नुलाई यो आउटरिच प्रोग्राम उहाँले भन्नुभयो कि यहाँ गर्नुपर्छ भनेर। म आशा राख्छु कि यो आउटरिच प्रोग्रामले धेरैजनाको स्पर्शको प्रब्लम छ त्यसलाई हल हुन्छ।
यस कार्यक्रममा देशको सेवा गर्दै प्राणको आहुति दिने वीर नारीहरू, वीर आमाहरू साथै उत्कृष्ट सेवा प्रदान गरी वीरता पदक विजेता भूतपूर्व सैनिकहरूलाई जेनरल अनिल चौहानले सम्मानित गर्नुभयो। सीडीएस जेनरल अनिल चौहान आज दार्जीलिङ आउने कार्यक्रम पनि थियो, तर खराब मौसमले उहाँ दार्जीलिङ आउन सक्नु भएन। Next generation goods and services tax GST सुधारले देशको समग्र कर र राजस्व प्रणालीलाई आधुनिकीकरण र सरलीकरण गर्ने लक्ष्य राखेको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले आज कलकत्तामा next generation goods and services tax GST समितिको कार्यक्रममा यो कुरा बताउनु भएको हो। वित्त मन्त्रीले 8 वर्ष अघि लागू गरिएको जीएसटी संरचनाको पुनर्संरचना गर्नु अघि हरेक पक्षको गहन समीक्षा गरिएको र राज्यहरूको रायलाई ध्यानमा राखिएको बताउनुभयो। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज एक सामाजिक सञ्जाल पोस्ट गर्नुहुँदै राज्य सरकारले कानून अन्तर्गत धेरै आजीवन कारावासको सजाय पाएका कैदीहरूलाई रिहा गरेको बताउनु भएको छ। यसमा 14 वर्षभन्दा बढ़ीको सजाय पूरा गरेका पनि समावेश छन्। ममता ब्यानर्जीले 2011 देखि 840 यस्ता कैदीहरूलाई रिहा गरिएको बताउनु भएको छ अनि हाल यस्तै कानून मार्फत 45 जनालाई रिहा गरिँदैछ र उहाँहरूले उनीहरूका परिवारलाई बधाई दिनुभएको छ। मुख्यमन्त्रीले यी कैदीहरूलाई उनीहरूको जेल जीवनको राम्रो व्यवहारको सम्मानमा रिहा गरेको बताउनु भएको छ। मुख्यमन्त्रीले रिहा गरिएका कैदीहरूले अब नयाँ जीवन शुरू गर्नेछन् र असल नागरिकको रूपमा समाजमा योगदान गर्नेछन् भनी आशा व्यक्त गर्नुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीले आधुनिक भारतीय चित्रकलाका प्रणेता गगनेन्द्रनाथ ठाकुरको जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। आज उहाँले एक सामाजिक सञ्जाल पोस्टमा आधुनिक भारतीय कलाका महान पथ प्रदर्शकलाई जन्मदिवसमा आफ्नो पक्षबाट श्रद्धा अनि प्रमाण अर्पण गर्दछु भनी लेख्नु भएको छ। गगनेन्द्रनाथ ठाकुरको जन्म वर्ष 1867मा कलकत्तामा भएको थियो। उहाँ नोबेल पुरस्कार विजेता कवि रविन्द्रनाथ ठाकुरका दाजु ज्योतिरिन्द्रनाथ ठाकुरका छोरा थिए। भारतीय कला जगतमा उहाँको नाम आधुनिक चित्रकला आन्दोलनका महत्वपूर्ण स्तम्भहरूमध्ये एक हुन्। आकाशवाणी खरसाङले आज स्वच्छता पखवाड़ा पर्व पालन गर्यो। यस अवसरमा आफ्नो ठाउँको सरसफाई अनि स्वच्छ परिवेश निर्माण गर्न उपस्थित सहभागी कर्मचारीहरूलाई आकाशवाणी खरसाङका कार्यक्रम प्रमुख राजीव सुब्बा र ट्रान्समिसन प्रमुख मिङमा दोर्जी लामाले शपथ ग्रहण गराउनुभयो। कार्यक्रमबारे बताउनुहुँदै आकाशवाणी खरसाङका कार्यक्रम प्रमुख राजीव सुब्बाले यो कार्यक्रमको मूल उद्देश्य मानिसहरूमा स्वच्छताप्रति जागरूकता सृजना गर्नु रहेको तथा यो कार्यक्रमको समापन आउँदो 2 अक्टोबर गान्धी जयन्तीको दिन हुने बताउनुभयो। आज कालेबुङ डेलो पार्कमा नेपाली सांगीतिक क्षेत्रका महान गायक गोपाल योन्जनको प्रतिमा स्थापना गरिएको छ। यो प्रतिमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन र गोपाल योन्जन प्रतिष्ठान समिति दार्जीलिङ तथा कालेबुङको सहयोगमा राखिएको हो। प्रतिमाको उद्घाटन कालेबुङका विधायक रुदेन सादा लेप्चाले गरे। यस कार्यक्रममा विभिन्न संघ संगठनको उपस्थिति रहेको थियो। प्रतिमाको अनावरण कार्यक्रमपछि कालेबुङ टाउन हलमा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। विभिन्न कलाकारहरू तथा समूहहरूले प्रस्तुति दिँदै गोपाल योन्जनको योगदान र उहाँको नेपाली सांगीतिक र संस्कृतिमा अमूल्य योगदानको स्मरण गरे। दार्जीलिङमा आगामी 17 अक्टोबरदेखि दार्जीलिङ फूल उत्सव पालन गरिने भएको छ। ठकुरी नर्सरीद्वारा स्थानीय गोर्खा रंगमञ्च भवन परिसरमा आयोजना गरिने यस फूल प्रदर्शनी एवं उत्सवको अवसरमा दार्जीलिङ पहाड़का विभिन्न स्थानहरूबाट फूल उद्यमीहरूलाई सामेल भइदिन पनि ठकुरी नर्सरीले अपील गरेका छन्। बंगालमा दुर्गा पूजा पूर्व मौसमको स्वरूप फेरिएको छ। लगातार बादल लाग्नको साथै केही जिल्लाहरूमा वर्षा भइरहेको छ। बंगालको खाड़ीमा निरन्तर नमी आइरहेकोले आगामी दिनमा राज्यमा वर्षाको श्रृंखला जारी रहनेछ। आज कलकत्ता लगायत दक्षिण बंगालका अधिकांश जिल्लाहरूमा मेघगर्जनसितै हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। भोलि दक्षिण 24 परगना, उत्तर 24 परगना, हावड़ा, हुगली, पूर्व र पश्चिम मेदिनीपुर तथा झारग्राममा पनि वर्षा हुने सम्भावना छ। यता उत्तर बंगालका दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहारमा भारी वर्षा हुने सम्भावनालाई ध्यानमा राख्दै अरेन्ज अलर्ट जारी गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नेपालका नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग फोन मार्फत कुराकानी गर्नुहुँदै नेपाल भारत सम्बन्ध र पारस्परिक हितका विषयमा छलफल गर्नुभयो। सिलगढ़ीको बेङडुबी सैन्य स्टेशनमा आयोजित स्पर्श पहुँच कार्यक्रमको उद्घाटन Chief of Defence Staff General Anil चौहानले गर्नुभयो। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले आज कलकत्तामा Next Generation Goods and Services Tax GST सुधारले देशको समग्र कर र राजस्व प्रणालीलाई आधुनिकीकरण र सरलीकरण गर्ने लक्ष्य राखेको बताउनुभयो। अनि मौसम विभागले दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, अलिपुरद्वार तथा कुचबिहारमा भारी वर्षा हुने सम्भावनालाई ध्यानमा राख्दै अरेन्ज अलर्ट जारी गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अर्को समाचार लिएर हामी 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।